बिहान 6 बजे मेरो आमा र म न्यानो ल्होछार कार्यक्रम अन्तर्गत इच्छा मनोकामना 6 आधामाडा चितवनमा जानको लागि यहाँ बसलाई पर्खेर बसिरहेको अवस्था छ र आजको दिन शुभ रहोस्। मम्मी के भन्न चाहनुहुन्छ?
आज 6:30 हुन लाग्यो, यहाँ बस पर्खिरहेछ, अब जाने हो। राम्रोसँग जाने, राम्रोसँग आउने।
र भुम्दीकोट पोखरा आमा समूहको आयोजनामा हामी चाहिँ अब न्यानो ल्होछार अन्तर्गत जाँदैछौँ। नमस्ते। सम्पूर्णमा नमस्ते। आज पौष महिनाको 5 गते तदनुसार डिसेम्बर महिनाको 20 तारिक शनिबार हामी श्री राष्ट्रिय आधारभूत विद्यालय इच्छा कामना 6 आधामाडा चितवनमा न्यानो ल्होसार कार्यक्रम अन्तर्गत आइपुगेका छौँ र भुम्दीकोट पोखरा आमा समूहको आयोजनामा तमुमेताको सहकार्यमा यहाँ हामी आइपुगेका हौँ। जति पनि यस अभियानलाई सहयोग गरिरहनुभएका सम्पूर्ण सहयोगी मन तमुधी युके आमा समूह सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सामानहरू सबै यहाँ अहिले तल निकालिसकेको छ। सामानहरू सबै यहाँ झारिसकेको अवस्था छ।
Hello, hello. Hello, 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 hello. 1, 2, 3, 4.
Vikram Samvat 2058 सालमा भुम्दीकोट समाज गठन भएको र समाज गठन पश्चात फेरि आमा समूहको गठन भएर विभिन्न सामाजिक कार्यहरू गरी आइरहेको यहाँहरूमा अवगत गराउन चाहन्छु। विपन्न परिवारहरूलाई आवश्यकता अनुसारको राहत लत्ता कपडाहरू वितरण गरी आइरहेको छौँ। श्री राष्ट्रिय आधारभूत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री कुमार चेपाङज्यूलाई
न्यानो ल्होसार शुभकामना छ।
शुभकामना छ।
र हामी यसरी नै यो वरिपरि धादिङ, गोर्खा, चितवन, यो विभिन्न हामी जिल्लाहरूमा न्यानो बाँड्दै आइरहेका छौँ। आज तपाईँहरूसँग हामी के अरे भेट हुन पाएका छौँ।
अब छोटो मन्तव्य दिनुहुन म यशोदा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भुम्दीकोट आमा समूहका सचिव प्रिय बहिनी देवता गुरुङज्यूलाई। सर्वप्रथममा त यस सभालाई सभाध्यक्ष गरिरहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरूलाई एक मुष्टमा, साथमा भुम्दीकोट समाज पोखराका अध्यक्ष आदरणीय क्याप्टेन ठाकुर प्रसाद गुरुङज्यू, आमा समूहलाई प्रतिनिधित्व गरिरहनुभएका आमा समूहकी अध्यक्ष आदरणीय दिदी हाजी झुमा गुरुङज्यू, साथमा युवा अध्यक्ष प्रिय भदा दुर्गा प्रसाद गुरुङज्यू र उपस्थित हुनुभएका सम्पूर्ण आमाहरू र बाबु नानीहरू, यहाँहरू सम्पूर्णमा म यशोदा गुरुङ तमुधी युके आमा समूहलाई प्रतिनिधित्व गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्ते। र विशेष त म छोटकरीमा भन्न चाहन्छु, आमा समूहले युकेमा तमुधी प्रतिष्ठित एउटा संस्थामा रहेर हरेक वर्ष रहने हुने गरेको आजीवन सदस्य रात्रि भोजमा राफल ड्रको भूमिका आयोजना गरी त्यसबाट सङ्कलन गरेको रकम हरेक वर्ष हामी भुम्दीगोठ आमा समूहसँग सहकार्य गरी न्यानो लोछार कार्यक्रममा यसरी वितरण गर्दै विभिन्न क्षेत्रमा वितरण गर्दै आएको यो सम्भवतः 8 वर्ष आज रहेको छ। म यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आमा समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु। र तमुधी आमा समूहकी अध्यक्ष कमला देवी गुरुङज्यूको प्रतिनिधित्वमा भएको जुन राफल ड्रको आयोजना गरी सङ्कलन गरेको यस रकम 50,000 रुपैयाँ र साथमा अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव दिदी शान्ता गुरुङज्यू र मेरो व्यक्तिगत तर्फबाट 10,000 गरी आज हामीले 70,000 रुपैयाँको यहाँ न्यानो लोछालाई सामानहरू सङ्कलन गरी वितरण गर्न गइरहेका छौँ। र पुनः एकपटक यहाँहरू सम्पूर्ण जति पनि दाताहरू हुनुहुन्छ, तमुधी युके परिवार, आमा समूह लगायत सहयोगी मनहरूलाई यस इच्छा कामना छ आदामारा जुन श्री राष्ट्रिय आधारभूत विद्यालयका विद्यार्थीहरूको यस जमघट यो प्राङ्गणबाट म धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा आमा समूहबाट एप्रिसिएसनको साथमा भुम्दीगोठ आमा समूहलाई हामीले आज 15,000 रुपैयाँ क्यास हस्तान्तरण गर्दैछौँ, जुन क्यास अध्यक्ष कमला देवी गुरुङज्यू र महासचिव दिदी शान्ता गुरुङज्यू र मेरो व्यक्तिगत तर्फबाट रहेको छ। र कृपया यस क्यासलाई उहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने पूर्ण आशाको साथमा पुनः एकपटक सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सफल रहोस् भनी म बिदा चाहन्छु। धन्यवाद।
दिदी, दिदी, भाउजू। फोटो है, ल फोटो।
ए बुद्धिमान सर, त्यो बाबुलाई चाहिँ यता फर्काउने गरेर गर्नु पर्यो।
ल, उहाँ हेरचाहले गर्दै हुनुहुन्छ। ल, खस्यो खस्यो बाबु। ल ल
एकछिन यो हटाउँदा यो उता यिनीहरू बस्नलाई।
ल तपाईँ स्याबास, नमस्ते गर बाबु।
यता फर्क बाबु।
पेन्सिल त फोडिदिनु पर्ने हो है, ठिकै छ, उहाँले बाँड्छ होला नि। अर्कोमा थियो कि अरे। धन्यवाद, नमस्ते, ल ह्याप्पी लोछार।
के भन्नु नजाऊ है, यहाँ बस्छ, खाजा छ, खाजा खाजा खाएर पनि जाने त्यो।
धन्यवाद, ह्याप्पी लोछार। ह्याप्पी लोछार।
ल म भीमबहादुर चेपाङ हो।
के के पाउनु भयो आज?
मैले अब अन्य कपडा सपडाहरू जम्मै झोला सोलाहरू टन्नै पाएँ।
धन्यवाद।
ल धन्यवाद हो।
धन्यवाद है।